नमस्ते सबैजनालाई, मन्जुरीनामा पत्रको सबैभन्दा सजिलो नमुना लिएर आएको छु। यो नमुना याद गर्नुहुन्छ भने कुनै पनि प्रकारको मन्जुरीनामा पत्र लेख्न सक्नुहुन्छ। यो फर्म्याट पुरा पढिसकेपछि तपाईलाई आफै थाहा हुन्छ मन्जुरीनामा पत्र भनेको के हो। त्यसैले तपाईले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। सबैभन्दा पहिले श्रीमान प्रधानाध्यापकज्यू, बालकृष्ण माध्यमिक विद्यालय, दमानगञ्ज, सुनसरी। यो तपाईले कसलाई मन्जुरीनामा पत्र दिनुहुन्छ त्यसलाई सम्बोधन गर्नुपर्छ र यो त्यो कुन संस्थाको हो र कहाँको हो त्यो यहाँ लेख्ने। त्यसपछि त्यसको ठेगाना, त्यो संस्था कहाँ छ त्यो अर्को लाइनमा यहाँ ठेगाना लेख्ने र त्यसपछि विषय मन्जुरीनामा सम्बन्धमा, विषय मन्जुरीनामा सम्बन्धमा यहाँ लेख्नुहोला। अनि त्यसपछि मिति, यो मिति लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, यहाँ यो कम्पलसरी छैन। त्यसपछि यहाँ महोदय, यो महोदय लेख्नुपर्छ। त्यसपछि यो तपाईले थोरै याद गर्नुहोला। यो तपाईले याद गर्नुहुन्छ भने यस्तो तरिकाले नै तपाईले कुनै पनि प्रकारको मन्जुरीनामा पत्र लेख्न सक्नुहुन्छ। यस विद्यालयमा अध्ययनरत म रमेश यादव आफू पाउनुपर्ने चारित्रिक प्रमाणपत्र लिन विदेश रहेका कारण म स्वयं उपस्थित हुन नसकेका कारणले गर्दा जिल्ला सुनसरी, नगरपालिका इनरवा, बस्ने वर्ष 25 को राहुल मेहताको नाति गोविन्द मेहताको छोरा मेरा मित्र वा मेरो मित्र विकेश मेहतालाई नियमअनुसार मैले पाउनुपर्ने चारित्रिक प्रमाणपत्र लिनको लागि यो मन्जुरीनामा दिई पठाएको छु। यस विषयमा पछि म कुनै पनि दाबी विरोध गराउने छैन भनी यसै मन्जुरीनामा पत्रमा हस्ताक्षर गरिदिएको छु। इति सम्वत 2082 साल जेठ 25 गते सोमबार। त्यसपछि भवदीयमा आफ्नो नाम, त्यसपछि आफ्नो सही यहाँ गर्नुहोला। तपाईहरुलाई यो लेख्नै पर्छ यहाँदेखि यहाँसम्म। यहाँ मिति लेखेपछि तपाईहरुलाई यहाँ मिति लेख्नु पर्दैन।